नमस्कार मित्रहरू, म चाहिँ आज हजुरहरूलाई थोरै यो जुन यो मैले करिब करिब 3-4 वर्ष पहिला रोपेको एउटा प्लान्टलाई चाहिँ म हजुरहरूलाई आज फेरि यसलाई चाहिँ नयाँ स्टाइलिङ नयाँ डिजाइन दिन गइरहेको छु र यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला। हजुरहरूलाई यो जुन बोनसाई बोट बिरुवाप्रति रुचि छ भने चाहिँ। र अब हामी सुरु गरौँ है त। पहिला त मुख्य यो पहिला हामी निकालौँ पटबाट। पटबाट निकाल्नुभन्दा पहिला चाहिँ यसको जराहरूलाई हल्का यसरी हल्लायौँ भने चाहिँ यसको यो जरा चाहिँ अलि खुकुलो लुज हुन जान्छ र देख्न सक्नुहुन्छ सजिलै यसरी निस्किन्छ। र अब यो हामी जुन यो साइड साइडको यो मैले थोरै अब यो 2 वर्ष 3 वर्ष भइसक्यो यसलाई चाहिँ यही पटमा राखेको। र अब म चाहिँ अर्को नयाँ खालको एउटा डिजाइन दिन मैले केही दिन अगाडिदेखि चाहिँ सोच बनाइराखेको थिएँ र कामले गर्दाखेरि चाहिँ मैले भ्याइराखेको थिइनँ। र यो जुन यो भिडियो पनि मैले फेसबुकमा भिडियो बनाउनु पनि मलाई समय मिलेको थिएन, त्यही भएर आज लगभग लगभग 8-9 दिनपछि म हजुरहरूको लागि भनेर भिडियो बनाउन चाहिँ जाँदैछु। कृपया सबैले लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला र हजुरहरूलाई मनपर्छ भने चाहिँ सब्सक्राइब पनि गरेर राख्न सक्नुहुन्छ। जुन यो यस्तै यस्तै खालको यो बोट बिरुवाहरूप्रति हजुरहरूलाई रुचि छ भने चाहिँ। र देख्न सक्नुहुन्छ साथीहरू, मैले यो बिस्तारै यो जुन मैले पुरानो यो ढुङ्गाको टुक्राहरू राखेर पहिला यसलाई नयाँ अर्कै खालको स्टाइलिङ गरेको थिएँ र अब यो धेरै समय भएको भएर चाहिँ यसलाई म अर्को नयाँ स्टाइलिङ गर्न जाँदैछु। र देख्न सक्नुहुन्छ मित्रहरू, यो चाहिँ पुरै तपाईँको चाहिँ यसलाई जराले पुरै समातिसकेको छ, यो बिरुवालाई सकेको छ। यो चाहिँ मैले 3 वर्ष अगाडि नर्सरीबाट ल्याएको थिएँ र यसलाई दुईवटा बिरुवा बनाएर जुन यो अहिले पछाडि हजुरहरूले देख्न पनि सक्नुहुन्छ, यो बोट पनि यही बोटको हो। अब मैले यसलाई चाहिँ अब बनाउन लागेको स्टाइल चाहिँ नि जुन रुट ओभर रक भन्छ त्यो स्टाइल चाहिँ बनाउन खोजेको हो। पुरै देख्न सक्नुहुन्छ, पुरै जराले बेरिसकेको छ। तपाईँहरूले बोनसाई बनाउँदाखेरि चाहिँ यतिको रुट डेभलप गर्न सक्नुभयो भने चाहिँ हजुरहरू चाहिँ नि बिगिनरबाट एक्सपर्ट हुनुभयो भनेर सम्झिनु भए पनि हुन्छ। यसरी रुट आयो भने चाहिँ अब यो कुनै कारणले पनि यो बिरुवा मर्दैन। अब यो चाहिँ पर्मानेन्टै भयो यो बिरुवा। अब यो बिरुवा चाहिँ केही गर्दाखेरि पनि मर्दैन। यतिको चाहिँ नि तपाईँको यो देख्न सक्नुहुन्छ जरा धेरै नै पलाएको छ यसको। यो बिरुवाको बिरुवा चाहिँ निस्किसकेको छ। र अब यो माटोलाई चाहिँ हामी तल झारौँ। यो माटो पनि एकदम राम्रो माटो हो, देख्न सक्नुहुन्छ। यो चाहिँ नि बालुवा, जुन यो खरानी, यो इँटाको टुक्राहरू एकदम यो सोइल चाहिँ यस्तो हुनुपर्छ, फुरफुर माटो राख्दा पानी राख्दाखेरि चाहिँ पानी एक थोपा पनि नहडिने, सबै बग्ने खालको यस्तो माटो भयो भने चाहिँ तपाईँहरूको बोनसाई एकदम राम्रो हुन्छ। र यो जुन भिडियो माटो बनाउने तरिका पनि मैले मेरो फेसबुक, यो सरी फेसबुक होइन, यो युट्युब च्यानलमा चाहिँ मैले यही the Kathmandu bonsai art YouTube च्यानलमा चाहिँ हालेको छु। हजुरहरूले यसो फुर्सदको समयमा हजुरहरूलाई यदि इन्ट्रेस्ट छ भने चाहिँ भिजिट गरेर हेर्न सक्नुहुन्छ। र अब चाहिँ मैले यो जुन यो अब मलाई चाहिँ यो जरा चाहिँ काटेर यो म यसको भित्र चाहिँ एउटा ढुङ्गा, यो जुन लाभा ड्रागन रक भन्ने एउटा यो एक्वेरियम पसलमा पाइन्छ ढुङ्गा, त्यो ढुङ्गामा चाहिँ म डिजाइन गर्न गइरहेको छु। अब यसको लागि चाहिँ म यो पहिला सुरुमा त यसलाई नै यो जुन यो मेन यो जरा छ, यो मेन जरा हामीले काटिदियौँ भने चाहिँ तपाईँको पात चाहिँ सानो सानो भएर आउँछ। देख्न सक्नुहुन्छ साथीहरू कति धेरै जरा। र यसलाई चाहिँ म यो अर्को प्लान्ट उम्रिन्छ कि म ट्राई गर्नेछु, अर्को बिरुवामा यसलाई लगाइदिनेछु।
सायद अब यो अर्को नयाँ बिरुवा पनि बन्न सक्छ, त्यसको लागि यसलाई चाहिँ म साइडमा राखिदिन्छु। र देख्न सक्नुहुन्छ साथीहरू, यसको लागि मैले चाहिँ नि पट पनि एउटा जुन मार्बलको मैले हजुरहरूले मेरो भिडियो हेरिरहनुहुन्छ भने मैले चाहिँ नि यो मार्बलबाट कसरी चाहिँ बोनसाइ पट बनाउने भन्ने भिडियो पनि राखेको छु। त्यस्तै खालको यो जुन यो मेरो पेजमा गएर हजुरहरूले मार्बलको बोनसाइ पट कसरी बनाउने भन्ने पनि हेर्न सक्नुहुन्छ र देख्न सक्नुहुन्छ साथीहरू। यो चाहिँ नि अहिले यतिको भएको छ। यो हजुरहरूलाई भिडियो अलि लामो हुन्छ भनेर चाहिँ मैले यो जुन यसको पार्टहरू उम्लेको थियो त्यसलाई चाहिँ नि मैले रिमुभ गरिसकेको छु र यो माटो सबै निकालिदिउँ। र यो अलि केही लामो भएको यो जराहरू पनि हल्का हल्का छोटो बनाइदिउँ। यो जरा पनि धेरै नचलाउँ, फेरि बिरुवा सर्भाइभ नहुन पनि सक्छ। यति गर्नलाई चाहिँ लगभग मैले यो डिजाइन दिनको लागि चाहिँ यो कन्सेप्ट चाहिँ मैले करिब करिब यो 2 वर्ष यो बिरुवामा रोप्दाखेरि यो जुन पुरानो पट छ त्यसमा रोप्दाखेरि नै मैले प्लानिङ गरिसकेको थिएँ कि भविष्यमा म चाहिँ यसलाई यस्तो किसिमको बनाउँछु भनेर। र यो अलि नराम्रो देखेका यो जराहरू चाहिँ काटेर अहिले मिलाएर फालिदिउँ। यसलाई पछि हामीले फेरि चल्न मिल्दैन, यसैले हातैले चुड्नु भयो भने केही फरक पर्दैन। र देख्न सक्नुहुन्छ साथीहरू, यसमा चाहिँ कति मजाले राम्रो जरा आएको छ। र यसलाई चाहिँ नि म यो जुन यो ढुङ्गा पनि एकदमै हेर्नुहोस् त कति आकर्षक छ, एकदम चाहिँ नि राम्रो छ। र म यसमा चाहिँ नि यो बिरुवालाई प्लान्टिङ गर्ने विचार मैले केही समय अगाडिदेखि चाहिँ नि सोच बनाइराखेको थिएँ। र सोच बनाएर अब यसमा रोप्नुभन्दा नि अगाडि यसको यो जुन भाग चाहिँ राम्रो भाग चाहिँ कतापट्टि छ यसो हेर्नुभयो भने हजुरहरूलाई चाहिँ डिजाइन बनाउनलाई यो बनाउनलाई चाहिँ नि एकदम राम्रो हुन्छ। र म हेर्छु पहिला कताबाट राम्रो राख्दाखेरि राम्रो देखिन्छ। र यसमा एकचोटि म यो बिरुवा पनि हालेर हेर्छु मिल्छ कि मिल्दैन। मिल्दैन भने यसलाई थोरै काट्नु पनि पर्ने हुन्छ। हामीले चाहिँ आफ्नो दिमागले यसो सोचेर देख्न सक्नुहुन्छ साथीहरू, करिब करिब लगभग लगभग अब चाहिँ नि यसलाई नसुहाउने चाहिँ छैन, तर यो ढुङ्गा चाहिँ नि निकै नै तपाईँको ठुलो देखिएको छ। त्यसको लागि चाहिँ अब हामीले चाहिँ नि यसलाई चाहिँ नि काट्नु नै पर्ने हुन्छ। र त्यसको लागि चाहिँ म अब यो थोरै यो ढुङ्गा काट्न जाँदैछु। र यो ढुङ्गा काट्दाखेरि पनि पछि मलाई यो सानो पार्ट्स पनि काम लाग्ने हिसाबले पछि मैले यस्तो डिजाइनले बनाउन मिल्ने गरेर चाहिँ काट्नुपर्ने हुन्छ। किनभने यो ढुङ्गा चाहिँ मैले यो किनेको हो र किन्दाखेरि यो ढुङ्गा चाहिँ धेरै नै महँगो पर्न जाने भएको कारणले गर्दाखेरि चाहिँ म यसलाई चाहिँ खेर पठाउन चाहन्न। र ह्याक्सोले जुन यो ह्याक्सो हाम्रो डन्डी काट्ने ह्याक्सो छ त्यसले चाहिँ म बिस्तारै काट्ने कोसिस गर्छु। ग्राइन्डरले काट्दा यो बिग्रिन जान सक्छ, त्यसैले चाहिँ नि म यो ह्याक्सोले चाहिँ फेरि धेरै पनि नकाटौँ, स्टेप स्टेप गरेर काट्दै जाउँला। र मित्र अब देख्न सक्नुहुन्छ हजुरहरूले एउटा यो चाहिँ नि निस्किएको छ पछि बनाउनुको लागि, र अब यो चाहिँ अहिले बनाउनको लागि चाहिँ यो भइहाल्यो। र जुन अब मैले खासमा यो बनाएको यो बोनसाइ पट चाहिँ मार्बलबाट बनेको बोनसाइ पट चाहिँ यो हो, देख्न सक्नुहुन्छ एकदम आकर्षक छ र एकदम राम्रो पनि देखिनेछ जुन यो बोनसाइ उम्रिसकेपछि मित्रहरू। र अब मैले चाहिँ यसमा यसरी चाहिँ नि प्लान्टिङ गर्ने चाहिँ विचार गरेको छु साथीहरू। र पछि यसलाई म अझ एक दुई वर्षपछि चाहिँ नि अर्को स्टाइलमा अर्को रूपमा चाहिँ नि थोरै यसरी उठाएर पनि पछि चाहिँ अर्को गमलामा म सिफ्ट पनि गर्न सक्छु। र त्यसको लागि चाहिँ अब पहिला सुरुमा हामी यसमा थोरै चाहिँ नि माटो यो जुन यसबाटै निस्केको माटो छ त्यो चाहिँ हालिदिउँ होला थोरै, यो जुन पानी जानको लागि चाहिँ। र मित्रहरू, भिडियो बनाउन चाहिँ एकदम गाह्रो र एकदम झन्झटिलो हुन्छ र हजुरहरूले चाहिँ नि एकदम यहाँसम्म हेरिदिनु भएको छ भने चाहिँ कृपया सब्सक्राइब, लाइक, कमेन्ट र तपाईँहरूलाई केही जिज्ञासा छ भने त्यो जिज्ञासा पनि यस कमेन्ट मार्फत चाहिँ हजुरहरूले राख्न सक्नुहुन्छ। र अब साथीहरू, मैले चाहिँ नि यो अब यसरी चाहिँ यसको माथि खास यसरी प्लान्टिङ गर्ने विचार गरेको हो। जुन हामीले यो प्लान्टिङ गर्दा चाहिँ अहिले नै विचार गर्नुपर्ने हुन्छ, कसरी गर्दाखेरि चाहिँ राम्रो होला र आकर्षक देखिन्छ बोनसाइ भनेर चाहिँ अब हजुरहरूले देख्न सक्नुहुन्छ। यतिको चाहिँ यसको लुक्स र सेप आएको छ। र यो जुन यो जराहरूलाई पनि यो चेप चेपमा हामीले लुकाउनु पर्ने हुन्छ। यो अननेसरी यो जुन यो हाँगाहरू छ यसलाई पनि हामी रिमुभ गरौँ र जुन यसलाई पनि यसो गरेर चाहिँ हामीले ट्याक्क अब यसलाई चाहिँ केही वायरले चाहिँ बाँधिन पनि सक्छौँ मित्रहरू। यसलाई चाहिँ यो जुन यस साइडबाट छ यस साइडबाटै हालिदिउँ यसरी। र देख्न सक्नुहुन्छ साथीहरू, यसको लुक्स चाहिँ यस्तो देखिएको छ। र अब यो भविष्यमा चाहिँ एकदम आकर्षक बोनसाइ बन्छ भन्ने मलाई चाहिँ म विश्वस्त छु, बन्छ भन्नेमा चाहिँ। र यति गरिसकेपछि अब हामी यसलाई चाहिँ एउटा वायरले पनि बाँधिदिउँ यो, किनभने यो जरा चाहिँ नहल्लियोस् त्यसको लागि यहाँ मसँग यो जुन यस्तो यो तारले बेरिएको वायरहरू छ, यसले चाहिँ अहिलेलाई चाहिँ हामी बाँधेर बाँध्न सक्छौँ, यसलाई नहल्लिने गरेर। र मित्र देख्न सक्नुहुन्छ यो एउटाले बाँध्यौँ हामीले र अर्को एउटा पिसले पनि बाँध्यौँ। पछि हामीले अब यो जुन बिरुवा चाहिँ सर्भाइभ भइसकेपछि चाहिँ हामीले अर्को चाहिँ नि वायरले पनि बाँध्नेछौँ, कहीँ अब केही मिलेन या डिजाइन नराम्रो जस्तो देखियो भने। र मित्रहरू, यसलाई म यो सेन्टरमा भन्दा अलिक साइडमा चाहिँ लगाउन गइरहेको छु। अब यो राख्नुभन्दा अगाडि चाहिँ हजुरहरूले एकदम कताबाट राख्दा चाहिँ राम्रो एकदम आकर्षक देखिन्छ बोनसाइ, त्यो हेर्नुपर्ने हुन्छ। र यो जुन चेप चेप योमा चेप चेपमा चाहिँ ढुङ्गा हामीले ढुङ्गाले यसरी राखेर पनि यसलाई चाहिँ अहिले अड्काउन सक्छौँ, देख्न सक्नुहुन्छ मित्रहरू। र अन्तिम लुक्स चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ यहीँबाट चाहिँ एकदम राम्रो हुन्छ कि जस्तो चाहिँ लागिरहेछ। र जे होस् अब यो बोनसाइ भनेको चाहिँ आफ्नो दिमागले सोचेर नै गर्ने काम हो, त्यही भएर चाहिँ हतार नमानिकन एकदम गर्नुपर्छ यसलाई एकदम मेहनत गरेर। अब यो एकचोटि फेरि मेहनत गरिसकेपछि चाहिँ हामीले एक दुई वर्ष यसलाई चलाउनु पनि नपर्ने हुन्छ। र जुन अब यो साइड साइडबाट पनि यस्तो मसिनो जराहरू आएर यसलाई यो ढुङ्गालाई कभर गर्नेछ र म पछि केही समयपछि चाहिँ यसलाई यो वायरिङ चाहिँ ठिक दिनेछु। र देख्न सक्नुहुन्छ साथीहरू, यतिको भइसकेपछि चाहिँ अब हामी यो जुन अब खासमा त नयाँ सोइल मिक्स चाहिने हो, तर म चाहिँ अहिले नयाँ सोइल मिक्स गर्दिनँ। यसैमा चाहिँ नि यसलाई अब चट्ट चाहिँ म माटो यही पुरानै माटो हालिदिनेछु, किनभने यो माटो पनि एकदम राम्रो छ। त्यसै भएर यसलाई चाहिँ म अब अहिले यो हामीसँग यो जुन अहिले यो बिरुवाबाट झारेको माटो थियो त्यही माटो हाल्नेछु, हाल्न गइरहेको छु।
मेरो अलि घर पनि अलि साँगुरो, यो ठाउँ साँगुरो भएको भएर अहिले मसँग पर्याप्त बिरुवा नभएको भएर पनि म अहिले अलि अन्त ठाउँमा, अलि ठाउँ भएको ठाउँमा सिफ्ट हुन पाएको छैन। र यो ब्याकग्राउन्ड राम्रोको लागि चाहिँ म यही असिलो ठाउँमा भए पनि हजुरहरूको लागि भनेर चाहिँ भिडियो बनाउनलाई यही ठाउँ नै रुचाउने गर्छु। र देख्न सक्नुहुन्छ मित्रहरू, अब लगभग लगभग हाम्रो काम चाहिँ अन्तिम चरणमा आइसकेको छ। र मित्रहरू, हजुरहरूलाई कस्तो लाग्यो हो? र अब यसको चाहिँ नि हाम्रो अन्तिम फिनिसिङ चाहिँ यही नै हो। अब यसमा चाहिँ पातहरू, अर्को नयाँ पातहरू आइसकेपछि चाहिँ हामीले यसरी यसमा यो बुसी टाइपको बनायौँ भने चाहिँ एकदम राम्रो देखिनेछ। र अब यो चाहिँ बिस्तारै पछि पछि बन्दै गर्छ। आजको लागि चाहिँ यतिसम्म, यो अन्तिमसम्म हेरिदिनु भयो र हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब यसलाई चाहिँ म एकदम यो अब पानी थोरै हालेर एकदम घाम नलाग्ने ठाउँतिर राखेर केही समयको लागि चाहिँ घाम नलाग्ने ठाउँतिर राखेर छोडिदिनेछु। हस्त मित्रहरू, अहिलेलाई चाहिँ छुट्टिन्छौँ। हजुरहरूलाई चाहिँ अब यस्तै यस्तै भिडियो मनपर्छ भनेर भने चाहिँ सब्सक्राइब गरेर राख्नु होला भन्न चाहन्छु। र अब चाहिँ छुट्टिन्छौँ है त, धन्यवाद।